पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको अवरोधका कारण प्रतिनिधि सभाको बैठक तेस्रो दिन पनि स्थगित। बैठक सुरु भए लगत्तै कंग्रेस सांसदहरूद्वारा आफ्नो ठाउँबाट उठेर अवरोध गरेपछि सभामुख अग्नि सापकोटाद्वारा माघ 28 गतेसम्मका लागि बैठक स्थगित। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा अख्तियारले विभेदपूर्ण निर्णय गरेको कंग्रेस सांसदहरूको आरोप। बैठकलाई जीवन्त राख्न र चलायमान बनाउने उद्देश्य सबैको हुनुपर्ने भन्दै बैठक सञ्चालनका लागि सहयोग गर्न कंग्रेसलाई सभामुखको आग्रह। संवैधानिक निकायले गरेको निर्णयमा प्रतिनिधि सभाले केही गर्न नसक्ने सभामुखको स्पष्टोक्ति। ललिता निवास प्रकरणमा अख्तियारले गरेको छानबिन प्रक्रिया गलत भएकाले संसद अवरुद्ध गर्नु परेको कंग्रेस सांसदहरूको भनाई। किन छानबिन गरियो भनेर नभई छानबिनको प्रक्रिया गलत भएको भन्दै विरोध गरिएको कंग्रेस सांसद दिलेन्द्र प्रसाद बडुको तर्क। तीन पटक कंग्रेसले संसद अवरुद्ध गरे पनि अरूबेला जस्तो सरकारसँग कुनै माग नै नराखेको नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङको भनाई। अख्तियारले भेदभावपूर्ण रूपमा निर्णय गरेको भन्दै लगातार संसद बैठक अवरुद्ध हुनु राम्रो नभएको राजपाका सांसद लक्ष्मणलाल कर्णको भनाई। नेपाली कंग्रेसका नेताहरूलाई राजनीतिक पूर्वाग्रहका आधारमा मुद्दा चलाएको भन्दै कंग्रेसको भातृ संस्था तरुण दलद्वारा प्रदर्शन। ललिता निवास जग्गा प्रकरणमा पार्टी उपसभापति गक्षदार विरुद्ध मुद्दा दर्ता भएपछि कंग्रेसको सदन र सडकबाट विरोध। तरुण दलद्वारा आइतबार काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको सरकारका मन्त्रीलाई मुद्दा लगाउने तर प्रधानमन्त्रीलाई भने मुद्दा नलगाउने अख्तियारको कदम मान्न नसकिने अडान। सरकारले दुई तिहाईको दम्भमा अख्तियारलाई कठपुतली बनाएको नेवी संघका सभापति राजीव ढुङ्गानाको आरोप। अख्तियारले ललिता निवास जग्गा प्रकरणको एउटै निर्णयमा सहभागी केहीलाई मुद्दा दायर गरेको र केहीलाई उन्मुक्ति दिएकोमा असन्तुष्टि। पौष शुक्ल पूर्णिमादेखि सुरु भएको एक महिने श्री स्वस्थानी व्रत आज सम्पन्न। स्कन्द पुराण अन्तर्गतको केदार खण्डको माघ महात्म्यमा कुमार र अगस्त्य मुनि बीचको भएको संवादलाई स्वस्थानी कथाका रूपमा भन्ने र सुन्ने परम्परा। साली नदीमा पौष शुक्ल पूर्णिमादेखि सुरु भएको माधव नारायण व्रत पनि अश्वमेघ यज्ञ गरी सम्पन्न। नेपाली राजनीतिमा सादगी र निष्ठावान नेताका रूपमा लिइने स्वर्गीय सुशील कोइरालाको पाँचौं स्मृति दिवस विविध कार्यक्रम गरी मनाइयो। पार्टीका शीर्ष नेता, कार्यकर्ता एवं शुभेच्छुकद्वारा स्मरण। नेपालको 37औं प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति कोइरालाकै नेतृत्वमा नेपालले पाएको हो नयाँ संविधान। संविधान सभाबाट नयाँ संविधान जारी गरी मुलुकलाई संक्रमणकालबाट मुक्त गराउने जटिल काम सुशील कोइरालाले गरेको कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई। थोरै समय नेतृत्वमा रहेर धेरै काम गर्ने सफल राजनीतिज्ञका रूपमा पनि कोइरालाको स्मरण। पारदर्शी रूपमा आफूलाई मितव्ययी र दृढ अठोटका प्रतिमूर्तिका कोइरालाबाट समाजले पनि केही कुरा सिक्नुपर्नेमा जोड। पार्टी सभापति रहेकै बेला कोइरालाको 2072 माघ 26 गते भएको थियो निधन। जलवायु परिवर्तनका कारण नेपालको सामाजिक, आर्थिक र सांस्कृतिक क्षेत्रमा नकारात्मक असर परेको उपप्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। जलवायु परिवर्तन हुनुमा विकसित राष्ट्रहरूको भूमिका बढी भए पनि त्यसको सबैभन्दा बढी असर नेपाल लगायतका मुलुकहरूमा परेको दावी। जलवायु परिवर्तनका समस्याका विषयमा छलफल गरी नयाँ समाधान तथा उपायहरू खोज्नका लागि सगरमाथा संवाद स्थापना गरिएको कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवालीद्वारा जानकारी। अन्तर्निकाय संस्थाबाट एउटै फोरममा बसेर छलफल गरी नयाँ सोच र दृष्टिकोण निर्माण गर्न सगरमाथा संवादले सहयोग पुर्याउने विश्वास। आगामी अप्रिल 2 देखि काठमाडौँमा हुने सगरमाथा संवादका लागि नेपालले उठाउने विषय तय गर्न सगरमाथा राष्ट्रिय संवाद आयोजना गरिएको मन्त्री गेवालीद्वारा जानकारी। चीनबाट 81 कोरोना भाइरस फैलिनु शंकास्पद भएको नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेको भनाई। चीनमा कोरोना भाइरस फैलिनुमा अमेरिकाको हात रहेको हुन सक्ने बिजुक्छेको आशंका। चीनबाट फर्काउने विद्यार्थीलाई काठमाडौँमा राखे महामारी फैलिने सम्भावना बढ्ने भन्दै उपत्यका बाहिर राख्न बिजुक्छेको सुझाव। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा 6 महिनामा ट्राफिक नियम उल्लङ्घन गर्ने 20,000 भन्दा बढी सवारी साधनलाई कारवाही। 6 महिनामा काठमाडौँ उपत्यकाभित्र ट्राफिक नियम उल्लङ्घन गर्ने 20,433 चालकलाई कारवाही गरिएको जानकारी।
काठमाडौँ उपत्यकामा 9 वर्षदेखि सञ्चालनमा आउन नसकेका ट्राफिक लाइट पनि सञ्चालनमा ल्याइएको प्रहरीको दावी। काठमाडौँ उपत्यकाभित्रका विश्व सम्पदा जोड्ने गरी साइकल लेन बनाउने सरकारको तयारी। सम्पदालाई पर्यटनको आकर्षण केन्द्र बनाउने उद्देश्यले साइकल लेनबाट सबै विश्व सम्पदालाई जोड्ने योजना बनाइएको पर्यटन मन्त्री योगेश भट्टराईद्वारा जानकारी। नेपालका सम्पदा पर्यटकका लागि आकर्षणको केन्द्र रहेको मन्त्री भट्टराईको भनाई। नेपाल कानुन व्यवसायी परिषदको निर्वाचनमा 4वटा प्रदेशमा नेपाल कानुन व्यवसायी संगठन पक्षधर र 3वटामा लोकतन्त्रवादी समूह विजयी। प्रदेश 1 बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशको नेतृत्वमा नेपाल कानुन व्यवसायी संगठन विजयी। सुदूरपश्चिम प्रदेश सरकारले वितरण गरेको एम्बुलेन्समा चित्तल राखेर तस्करी गरिरहेको अवस्थामा प्रहरीद्वारा एम्बुलेन्स नियन्त्रणमा। बिरामी बोक्न वितरण गरेको एम्बुलेन्समा चित्तल तस्करी गर्दै गरेको अवस्थामा दार्चुलाबाट नियन्त्रणमा लिएको प्रहरीको भनाई। चेक जाँचका क्रममा एम्बुलेन्सभित्र मृत चित्तल भेटिएपछि चालकसहित एम्बुलेन्सलाई नियन्त्रणमा लिएको जानकारी। कञ्चनपुरको अर्जुनी ब्यारेकबाट चित्तल मारेर ल्याएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीको भनाई। डडेलधुराको आलिताल गाउँपालिका वडा नम्बर 8 चिरान खरे खोलामा 7 दिनमै तटबन्ध निर्माण। वर्षायाममा आउने चुरे क्षेत्रको बालुवा सहितको बाढीले घर खेत नै जोखिममा पार्ने गरेपछि तटबन्ध निर्माण गरिएको जानकारी। रूपन्देहीको विष्णुपुरामा माटो बिनाको तरकारी खेती गरिँदै। नरिवलको जट्टा पिसेर बनाइएको कोकोपिट धुलोमा पानी र तापक्रम मिलाएर माटो बिनै खेती सुरु। उदयपुरको बेलका नगरपालिकाद्वारा कार्यालय हाताभित्रै नमुना कृषि फार्म सञ्चालन। फार्मबाट उत्पादन भएका तरकारीहरू रूपन्देहीका ठूला होटल एवं सुपरमार्केटमा बिक्री हुने सञ्चालकको भनाई। उत्पादनलाई हाम्रो साथ, बस्दिन म खाली हात भन्ने नारासहित उदयपुरको बेलका नगरपालिकाद्वारा कृषिलाई पहिलो प्राथमिकता। कुल बजेटको 35% बजेट कृषि प्रवर्धनका लागि विनियोजन गरिएको जानकारी। कृषिप्रति स्थानीयको आकर्षण बढाउन नगरपालिका परिसरमै तालिम, अध्ययन तथा अवलोकनका लागि नमुना कृषि फार्म निर्माण। पछिल्लो समय नेपालको अर्थतन्त्र सुधारको अवस्थामा देखिएको नेपाल राष्ट्र बैंकको भनाई। अधिकांश आर्थिक सूचक सकारात्मक दिशामा रहेको भन्दै समष्टि आर्थिक स्थायित्वमा रहेको राष्ट्र बैंकद्वारा जानकारी। पछिल्लो 5 महिनामा 23 अर्बको शोधानान्तर बचतमा रहेको केन्द्रीय बैंकको भनाई। सुदूरपश्चिम प्रदेशको एकमात्रै ठूलो विमानस्थलका रूपमा रहेको धनगढी विमानस्थल अब अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बन्ने। निर्माणका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा गुरु योजना सार्वजनिक। रियलपथ इन्जिनियरिङ कन्सल्टेन्सीले तयार पारेको गुरु योजना अनुसार 2040 भित्रमा 3 चरणमा विमानस्थल निर्माणको कार्य हुने। 70 बिघा क्षेत्रफलमा फैलिएको विमानस्थल विस्तारका लागि प्राधिकरणले थप 244 बिघा जग्गा अधिग्रहण गर्ने। कम्प्युटर एसोसिएसन नेपाल can महासंघ चितवन शाखाको आयोजनामा can infotech मेला 2020 सुरु। नारायणगढको लायन्स चोकमा सुरु भएको प्रदर्शनी आगामी माघ 28 गतेसम्म सञ्चालन हुने। मेलामा IT सम्बन्धी अन्तर्क्रिया, डिजिटल नेपाल, प्रविधि प्रदर्शनी तथा प्रतियोगिताका स्टल। आइतबार सुनको भाउ तोलामा 400 रुपैयाँले बढेर छापावाल सुन प्रति तोला 76,000 रुपैयाँमा कारोबार। चाँदीको मूल्य भने तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 880 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। माछा मासु तथा तरकारीमा अनुचित व्यापारिक क्रियाकलाप गरी कालोबजारी गर्ने व्यवसायीमाथि कारवाही गर्न राष्ट्रिय उपभोक्ता मञ्चको सरकारसँग माग। सरकारी नीति नियमलाई बेवास्ता गरेर केही उद्योगी व्यवसायीले दैनिक उपभोग्य वस्तुहरूको मूल्य बढाएको मञ्चको दावी। आपूर्ति व्यवस्था सहज बन्दा बन्दै प्याज लसुनको कालोबजारी र उद्योगीले चल्ला अन्डा नष्ट गरी कुखुराको मासुको मूल्य बढाएकाले कारवाही गर्नुपर्नेमा जोड। वैदेशिक रोजगार कसुर मुद्दाका फरार कसुरदार भक्तपुर घर भई काठमाडौँ रानीबारी बस्ने अजय तामाङ पक्राउ। मकवानपुर घर भई सीतापाइला बस्ने मीरा अधिकारी 3 किलो 500 ग्राम लागु औषध गाँजासहित काठमाडौँबाट पक्राउ। बाँके नेपालगञ्ज उपमहानगरपालिका 15 जमुनाहाबाट लागु औषध ब्राउन सुगर सहित कैलालीका शिवराजपुरी र विष्णुपुरी पक्राउ। बाँके नेपालगञ्ज उपमहानगरपालिका 15 जमुनाहाबाट भारतका अब्दुल रसिद लागु औषध ब्राउन सुगर सहित पक्राउ। गत माघ 24 गते विराटनगर 12 स्थित उखुबारीमा फेला परेको सम्झना खत्री परियारको शव अनुसन्धानको क्रममा हत्या भएको ठहर। हत्या अभियोगमा सुरेन्द्र प्रसाद शाह पक्राउ। अवैध रूपमा लैजान लागेको सुनसहित सर्लाहीका 1000 अन्सारी नागढुङ्गाबाट नियन्त्रणमा। ललितपुर सानेपाका विष्णु बहादुर तण्डुकारको टहरामा जुवातास खेलिरहेको अवस्थामा रौतहटका मनोज शाह रौनियार समेत 14 जना प्रहरी नियन्त्रणमा। रौतहटको महुरियाबाट अवैध रूपमा लुकाई छिपाई राखेको 50 केजीका 71 बोरा केराउसहित भारतका सचिन गोसाई पक्राउ। पाँचथर, सिन्धुली, सिन्धुपाल्चोक र रूपन्देहीमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 4 जनाको मृत्यु। पाँचथरमा ग 1 त 3799 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा चालक शुक्रराज माझीको मृत्यु। सिन्धुलीमा लो 83 त 6890 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा ट्र्याक्टरमा सवार ब्रह्मलाल धामीको मृत्यु, 14 जना घाइते। चितवनमा ना 5 ख 8660 नम्बरको ट्रकले ना 64 प 9630 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक करिब 23 वर्षीय पुरुषको मृत्यु। मोरङ रङ्गेलीको संसारी माई स्थान मन्दिरबाट चाँदीको मुकुट, छत्र, त्रिशूल, सिक्री र पित्तलको गणेश तथा छोटी माताको पुरानो मूर्ति लगायतका सामान चोरी गर्ने भुवन पराजुली पक्राउ। महामारीका रूपमा फैलिएको नोभेल कोरोना भाइरसको संक्रमणका कारण चीनमा मात्रै मृत्यु हुनेको संख्या 812 पुग्यो। हुवेईमा स्वास्थ्य अधिकारीका अनुसार यो प्रान्तमा मात्रै हालसम्म मृत्यु हुनेको संख्या 788 पुगेको जानकारी। चीनका अरू क्षेत्र तथा हङकङ र फिलिपिन्समा गरी नोभेल कोरोना भाइरसका कारण ज्यान गुमाउनेको कुल संख्या भने 812 पुगेको अधिकारीहरूको भनाई। नोभेल कोरोना भाइरसका कारण संक्रमित हुनेको संख्या 34,800 भन्दा बढी रहेको जानकारी। थाइल्यान्डको उत्तर पूर्वी क्षेत्र स्थित नाखोन सहरमा गोली हानेर 21 जनाको हत्या गर्ने सैनिकको मृत्यु। शनिबार अन्धाधुन्द गोली प्रहार गरी 21 जनाको हत्या गर्ने सैनिकलाई आइतबार सुरक्षाकर्मीले गोली हानेर गरे हत्या। सपिङ सेन्टर र बुद्धिस्ट मन्दिर नजिक भएको गोलीकाण्डमा दर्जनौं घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख। आफू कार्यरत ब्यारेकबाट हतियार र गोली नियन्त्रणमा लिनुअघि ती सैनिकले आफ्ना कमान्डिङ अफिसरलाई समेत गोली हानेको रक्षा मन्त्रालयको दावी। 13औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण जित्ने फुटबल टिमका सदस्यले जनही 5,50,000 रुपैयाँ पाउने। स्वर्ण विजेता खेलाडीलाई जनही 5,50,000 रुपैयाँ दिने अखिल नेपाल फुटबल सङ्घको निर्णय। बी डिभिजन लिगको तयारी खर्च बापत क्लबहरूलाई 10 लाख रुपैयाँ दिने एन्फाद्वारा जानकारी। आइसिसी पुरुष विश्वकप क्रिकेट लिग 2मा नेपालले बेहोर्यो ओमान विरुद्ध दोस्रो हार। टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 249 रनको दिएको थियो लक्ष्य। 18 बल बाँकी नै रहँदा ओमान 8 विकेटले विजयी। नेपालले ओमान विरुद्ध भएको पहिलो खेलमा 18 रनले बेहोरेको थियो हार। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आइतबारको खेलमा मनाङ मर्स्याङदी क्लबद्वारा एनआरटी 4-1 गोल अन्तरले पराजित। जितसहित मनाङ 22 अङ्क जोड्दै तालिकाको तेस्रो स्थानमा। मनाङले 2 खेल अगावै आफूलाई शीर्ष 6मा गर्यो सुरक्षित। एनआरटी 15 अङ्कसहित तालिकाको 8औं स्थानमा। पछिल्लो नतिजाले एनआरटीको शीर्ष 6मा पुग्ने सम्भावना कमजोर। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।